नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले राष्ट्रिय जनगणना 2078 को विभिन्न डाटाहरू सङ्कलन गरेर ल्याएको छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने हामी भिडियोतिर अगाडि बढ्नेछौँ। रास्ट्रिय जनगणना 2078 सञ्चालन मिति विक्रम सम्वत 2078 साल कार्तिक 25 र मङ्सिर 9 गतेसम्म यो चलेको थियो भने यो 12औं संस्करण रहेको छ। यसैगरी नारा मेरो गणना मेरो सहभागिता भन्ने थियो र पूर्ण नतिजा प्रकाशन भने विक्रम सम्वत 2079 साल चैत्र 10 गते पूर्ण नतिजा प्रकाशन भएको थियो। नेपालको रास्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ र पुरुषको सङ्ख्या 1,42,53,551 रहेको छ, जुन प्रतिशतको आधारमा हेर्दा 48.98% रहेको छ भने महिलाको जनसङ्ख्या 1,49,11,027 रहेको छ, जुन प्रतिशतको आधारमा हेर्ने हो भने 51.2% रहेको छ। यसैगरी लैङ्गिक अनुपात 95.59 रहेको छ भने अन्य लिङ्गीहरूमध्ये सबैभन्दा बढी बागमती प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशमा रहेको छ। अन्य लिङ्गीहरू 2928 मतलब 0.01% आधारमा रहेको छ भने अब जनसङ्ख्या वृद्धि दर कसरी अगाडि बढिरहेको छ त्यसको बारेमा हेर्नेछौँ। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% का आधारले जनसङ्ख्या वृद्धि दर रहेको छ भने विक्रम सम्वत 2068 सालको जनगणनामा जनसङ्ख्या वृद्धि दर 1.34-35% मात्र रहेको थियो। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो, जहाँ 3.35% का दरले जनसङ्ख्या वृद्धि भइरहेको छ भने सबैभन्दा कम जनसङ्ख्या वृद्धि भएको जिल्ला रामेछाप रहेको छ, जहाँ 1.67%ले जनसङ्ख्या वृद्धि भइरहेको छ भने जनसङ्ख्या वृद्धि ऋणात्मक भएको जिल्ला मुगु सरी जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको जिल्ला 34 छन् भने जनसङ्ख्या वृद्धि दर धनात्मक रहेका जिल्ला 43 रहेका छन् र हिमाली जिल्लाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर रहेको जिल्ला मुगु रहेको छ। यसैगरी जनघनत्वका आधारमा 198 वर्ग किलोमिटर 2068मा 180 प्रति वर्ग किलोमिटर रहेको थियो भने 2078 सालको जनगणनामा 198 वर्ग किलोमिटर रहेको छ। भौगोलिक क्षेत्र अनुसार जनघनत्व सबैभन्दा बढी तराई क्षेत्रमा 460 जना वर्ग किलोमिटर प्रति व्यक्ति रहेको छ भने सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना वर्ग किलोमिटर प्रति व्यक्ति रहेको छ। जिल्लागत आधारमा सबैभन्दा बढी जनघनत्व काठमाडौँमा रहेको छ, जहाँ 5169 वर्ग किलोमिटर रहेको छ भने सबैभन्दा कम जनघनत्व मनाङ जिल्लामा रहेको छ, जहाँ 3 जना पर व्यक्ति किलोमिटर रहेको छ। उमेर समूह अनुसार 14 वर्ष वा सोभन्दा कम उमेर जनसङ्ख्या 27.38% रहेको छ भने 15देखि 59 वर्ष उमेरको जनसङ्ख्यामा 61.96% रहेको छ। 60 वर्ष वा सोभन्दा माथिको उमेरको जनसङ्ख्या 10.2321% रहेको छ भने परिवार सङ्ख्या कुल परिवार सङ्ख्या 66,66,937 रहेको छ र व्यक्तिगत परिवार 66,60,841 र संस्थागत परिवार 6096 रहेको छ। यसरी परिवारको भौतिक आकारमा प्रति परिवार औसत सदस्य 4.37 जना रहेको छ भने पहाडी क्षेत्रमा प्रति परिवार औसत सदस्यता 3.99 जना रहेको छ र सबैभन्दा बढी औसत सदस्य भएको जिल्ला रौतहट रहेको छ, जहाँ 5.94 जना रहेको छ भने सबैभन्दा कम औसत सदस्य भएको जिल्ला गोर्खा र दोलखा रहेको छन्, जहाँ चाहिँ 3.49 जनाले रहेको छ। यसैगरी हिमाली क्षेत्रमा प्रति परिवार औसत सदस्य 4.33 जना रहेको छ भने तराई क्षेत्रमा प्रति औसत सदस्य 4.73 जना रहेको छ। यसैगरी नगरपालिका तथा गाउँपालिकाको जनसङ्ख्याका आधारमा नगरपालिकाको जनसङ्ख्या 66.17% रहेको छ भने गाउँपालिकाको जनसङ्ख्या 33.83% रहेको छ। सबैभन्दा बढी र कम जनसङ्ख्या भएका जिल्लाहरू क्रमशः हेर्नुहोला। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ रहेको छ भने जहाँ 20,41,587 जना रहेका छन् भने सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मोनाङ रहेको छ जहाँ 5,658 जना मात्रै रहेको छ। र सबैभन्दा बढी जनसङ्ख्या भएका प्रथम 5 जिल्लाहरू क्रमशः काठमाडौँ, मोराङ, रूपन्देही, झापा र सुनसरी रहेका छन् भने सबैभन्दा कम जनसङ्ख्या भएका प्रथम 5 जिल्लाहरू क्रमशः मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्। यसैगरी भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्या तराईमा 1,56,34,006 रहेको जना रहेको छ, जुन प्रतिशतको आधारमा हेर्ने हो भने 53.61% रहेको छ भने पहाडमा 1,17,57,624 जना रहेको छ, प्रतिशतका आधारमा 40.31% रहेको छ भने हिमालमा 17,72,948 जना 6.08% रहेको छ र प्रतिशतका आधारमा यो सबैभन्दा कम जनसङ्ख्या पनि हो। र प्रदेशअनुसार जनसङ्ख्या सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती प्रदेश हो जहाँ 20.97% रहेको छ भने सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो जहाँ 5.79% रहेको छ। जनसङ्ख्याको आकारमा हिसाबले पहिलादेखि सातौँ स्थानमा रहेका प्रदेशहरू क्रमशः बागमती प्रदेश, मधेस प्रदेश, कोशी, लुम्बिनी, सुदूरपश्चिम र गण्डकी र अन्तिममा कर्णाली रहेको छ। आजलाई भने भिडियो यति नै गर्नेछौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियोहरू राम्रो लाग्छन् भने च्यानललाई सेयर गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला ताकि नयाँ आउने भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई मिलोस्। धन्यवाद। अर्को भिडियोमा फेरि मिल्नेछौँ।